बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडामा दशैंको पहिलो दिन यहाँ रहेका मन्दिर तथा चोक चोकमा बनाइएको दुर्गाको मन्दिरहरूमा जमरा राखिएको छ। दशैंको सुरुवातसँगै हेटौँडाका शक्तिपीठहरूलाई दुलही झैं सिँगारिएको छ। यहाँ विभिन्न शक्तिपीठहरू आकर्षक बनाएर सजाइएका छन् भने विभिन्न चोकहरूमा दुर्गाको मूर्ति प्रतिस्थापन गरी सामूहिक रूपमा जमरा राखेर दुर्गा पूजा पनि गरिँदैछ।
अब यहाँ जमराहरू सम्पूर्णले यहीँ राख्ने र नवमीको दिन जमरा सबै यहाँबाट जो जसले जे राख्नु भएको छ उहाँहरूले यहाँबाट लिएर गएर घरमा राखिकन लैकन अनि त्यसपछि टिका सिका लाउने कार्यक्रमहरू यो हाम्रो विगत 10 वर्षदेखि यो कार्यक्रमहरू भइरहेको छ हाम्रो यहाँ।
त्यसो त सामूहिक जमरा राखेर पूजा आराधना गर्दा मन्दिरहरूमा गए जस्तै आस्था राखेर धेरैजसो दर्शन गर्न आउने गरेका छन्। यसरी दुर्गाको मूर्ति प्रतिस्थापन गरेर पूजा गर्दा विधिवत रूपमा पूजा गरिएको जमरा लगाउन पाइने स्थानीयको भनाइ छ। भक्तजनहरू प्रसाद ग्रहण गर्नका लागि जमरा राखिएका स्थानहरूमा पुग्ने गरेका छन्। दशैं सुरु हुनु अघिदेखि नै भारतबाट कालीगढ ल्याएर मूर्ति निर्माण गरेर जमरा राख्नको लागि तयार बनाइएको हेटौँडा 2 स्थित दुर्गा पूजा समितिका आयोजक बताउँछन्।
यो मूर्ति पराल र माटोबाट बनेको हो होइन, यो इन्डियाबाट आउँछ यसको कारिगर।
माटो, पराल, डोरी, बाँस, काठ सबै थरी प्रयोग।
डोरी सबै सबै थरीको मिक्स हुन्छ यसमा।
हेटौँडाको school road, Karra, main road, Sangam चोक लगायतका स्थानहरूमा विभिन्न क्लबहरूले पण्डाल तयार गरेर दुर्गा भवानीको मूर्ति स्थापना गरेर जमरा राखेका छन्।
पराजय गर्यौँ, हाम्रो जय भयो, देवताको जय भयो, वेदको जय भयो, धर्मको जय भयो, पापको अन्त्य भयो। त्यसो भएर यो दशैंको टीका लगाएको अर्थ त्यस्तो।
दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको महालक्ष्मी, धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा सनातनी परम्परामा रहिआएको छ। नवरात्र भनेर समेत चिनिने बडा दशैंको विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।